दर्शकबिन, मकवानपुरको हेटौडामा हेर्दा हेर्दै जमिनमा भासिएको गाडीको पाट पूर्जा आधा महिनाभन्दा बढी समयपछि फेला परेको छ। गत वैशाख 19 गते हेटौडा 16 गैरी गाउँमा सडकमा नै भासिएर बेपत्ता भएको गाडीको पाट पूर्जा बल्ल फेला परेको हो। जमिनमुनि भासिएर गाडी नै गायब भएपछि काठमाडौँबाट भूगर्भविदको टोली हेटौडा गएर उक्त क्षेत्रको अवलोकन गर्नुको साथै माटो परीक्षणको लागि काठमाडौँ लगेको थियो। टोलीले उक्त क्षेत्रको माटो परीक्षण गरी करिब 10 मिटर मुनि गाडी रहेको अनुमान गरेपछि टोलीले मङ्गलबार हेटौडा गएर पुनः खोज तलास गर्ने क्रममा गाडीको केही पाट पूर्जा फेला परेको हो।
खासै केही ल्याएन त यता। त्यो ढोका हो त।
दर्शकबिन, यहाँ यस्तो घटना घटेको छ जहाँ जमिनले गाडी गायब बनाइदिएको छ र 3 दिनसम्म प्रहरी, स्थानीय तथा सारा संयन्त्र लगाएर खोज्दा पनि त्यो गाडी भेटिएको छैन। घटना मकवानपुरको हेटौडा उपमहानगरपालिकाको हो। त्यहाँको गैरी गाउँमा गुडिरहेको बोलेरो पिकअप भ्यान शुक्रबार दिउँसो भासिएर जमिन मुनि हरायो। शुक्रबार र शनिबार 2 दिनसम्म खोज्दा पनि गाडी भेटिएन। आइतबार सशस्त्र प्रहरीको टोलीलाई बोलाएर गाडी खोज्ने काम भयो। त्यति हुँदा पनि गाडी भेटिएको छैन। गाडी जमिनले निल्यो कि जादुले गायब भयो त्यो अझैसम्म पत्तो लाग्न सकेको छैन। आउनुहोस् यो घटनालाई विस्तृतमा बुझौँ। हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 जोडिएको गैरी गाउँको भित्री कच्ची सडकमा शुक्रबार दिउँसो घाँस काट्ने मेसिन बोकेको स्थानीय हरिराम राईको ना 4 च 4833 नम्बरको सिङ्गल क्याब पिकअप गाडी भासिएको हो। गाडी धसिँदै जान थालेपछि सहचालक र चालकले गाडीलाई पछाडिबाट डोरीले बाँधेर तान्ने प्रयास गरे तर सकेनन्। त्यो भिडियो सामाजिक सञ्जालमा छरपष्ट भएपछि घटना बाहिर आएको हो। गाडी भासिएको त्यो ठाउँमा गाडी खोज्नकै लागि ठुलो खाल्डो पारिएको छ र त्यो खाल्डो धमिलो पानीले भरिएको छ। निकै लामो रड त्यहाँ राखेर चेक गरिएको छ तर गाडी भएको सङ्केत अलिकति पनि मिलेको छैन। यो घटनाले त्यहाँका स्थानीय तथा प्रहरी प्रशासन नै चकित परेका छन्। गयो त गाडी कहाँ गयो? गाडी भासिएको सडकको दायाँ बायाँ माछा पालन पोखरी छन्। त्यो सडककै छेउमा पानी तान्ने बोरिङ गाडिएको छ। उक्त बोरिङ गाडी धनी धनीराम राईले माछा पोखरीमा पानी हाल्ने प्रयोजनका लागि गाडेका थिए। त्यही बोरिङसँगै सडक भासिएर गाडी हराएको हो। स्थानीयका अनुसार अहिले बाटो बनेको र दायाँ बायाँ पोखरी बनेको ठाउँ पहिले दलदल थियो। त्यो दलदलमा स्थानीयका हलगोरु हराउने घटना पनि भएका थिए।
न त सबैजना हामी तिन चारजना पाँचजना जान्थ्यौँ।
भनेपछि गाडीमा जम्मा दुईजना मात्रै थियो मान्छे।
अगाडि हामी दुईजना मात्र थियो।
यो खाल्डोमा पहिला सुरु गाडी उतापट्टि साइड धस्यो,
उता दाहिनापट्टिको चक्का।
अनि धसेपछि त्यो धस्दै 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 गयो।
धस्दै गयो भित्र,
ए, तपाईँहरू कसैलाई केही भएन?
केही भएन, हामी निस्किसक्यो।
तपाईँ र एकजना चालक हुनुहुन्थ्यो।
हजुर,
गाडी के छ, भित्रै गएको छ?
भित्रै गाडी गएको। म खुदै डोरी बाँधेर त डोरी तानिरहेको थियो, डोरी पनि गयो। अब मान्छेले त सक्दैन नि, अब सकेसम्म हामी त्यो बचाउन खोजेको, तर गाडी बचेन।
हेर्नु सर, हेर्नु न, हल्लिरहेको के
डोरी मैले समातेको थियो, डोरी बाँधेर मैले उहाँ बाँध्न खोजेको, दाइले भन्यो त्यहाँ बाँधेर बाँध्दैन, म बाँधेन, म हातले अब गइरहेछ, म यस्तो समातेर अब मान्छेले त भ्याउँदैन नि भित्र गएको गाडी
यो भित्रभित्र सबै ऊ भइसक्यो के।
भनेपछि यो खाली गाडी हो, बोलेरो होइन त, पिकअप डिआई गाडी।
खाली गाडी गयो। डिआई योद्धाको हो। अनि त्यहाँ एउटा घाँस काट्ने मसिन थियो, अरू केही थिएन।
ल, यहाँले सुनिहाल्नुभयो, यो हेटौँडा 17 फाँट, हेटौँडा 16 फाँट भन्ने स्थान रहेछ। यहाँ चाहिँ अब यो अचम्मको घटना भएछ। यो ठाउँमा अब सधैँ उहाँ चाहिँ जसलाई मैले यहाँ लाइभमा जोडेको छु, उहाँ चाहिँ सोही गाडीमा हुनुहुन्थ्यो र उहाँले गाडी धसिसकेपछि गाडीलाई निकाल्ने प्रयास गर्दा गर्दै गाडी झन् धसिसकेपछि चाहिँ उहाँ चाहिँ सहचालक हुनुहुन्थ्यो, चालक र उहाँ चाहिँ सकुशल हाम फालेर बाहिर निक्लिनु भयो र गाडी त्यहाँ छ अहिले, त्यो भागमा छ, यहाँलाई हामी देखाइरहेका छौँ।
हामी त सधैँ त्यहीँ बाटो हिँड्ने मान्छे, सधैँ हिँड्ने मान्छे, दिनको दिन 4 ड्रम 5 ड्रम पानी बोकेर आउँथ्यो। आज खाडी।
हेटौँडा 16मा हो। त्यहाँ अझै पनि बब्लिङहरू भइराखेको छ। त्यो।
धेरै गहिरो छ यार यो त। आइ बा आए, यो गाडी भेट्ने सम्भावना कम छ यार। त्यत्रो रड पुरै गइरहेछ। त्यो मान्छेले टेकेको छ चाहिँ कहाँ? यो खेत होइन, यो बाटो हो नि। रड 20 फिट हुन्छ होइन, 20 फिटमा 10 फिट त अझै गहिरो छ ल। 10 फिट चाहिँ गहिरो अझै तल गएको छ रड।
त्यो ढोका हो।